ल, ज्वाइँ साहबलाई नेपालमा बसौँ, स्वागत छ।
हस्, धन्यवाद।
हाम्रो ज्वाइँ साहब अहिले नेपाल आउनु भएको छ। उहाँ चाहिँ हाम्रो ब्लू एक्सप्रेस होइन, ब्लू star एक्सप्रेसको तपाईँ चाहिँ हाम्रो चेयरम्यान र हङकङको गोर्खा डिपार्टमेन्टको पनि स्टोरको पनि हाम्रो के भन्छ सञ्चालक होइन।
Blue star चेयरम्यान, Gorkha store. हजुर, म चाहिँ हजुर,
र आज उहाँसँग केही कुराहरू हाम्रो गोर्खा हाम्रो के अरे खोटाङ मिडियाको हाम्रो सम्पादक तथा हाम्रो पत्रकार तथा हाम्रो गोर्खा सेमिटिस ट्रस्ट नेपालको केन्द्रीय सदस्य सामाजिक अभियन्ता मणिमान्ता भाइले हजुरलाई केही कुराहरू सोध्नुहुन्छ है।
हस्, धन्यवाद।
हजुर नमस्ते। हजुर आरामै कुशल हुनुहुन्छ?
नमस्ते। हजुर, हजुर।
हजुरको नेपाल पुर्खौली थलो चाहिँ कहाँ पर्यो हजुर?
मेरो सोलुखुम्बु अहिलेको चाहिँ थुलुङ दुधकोसी
हजुर
गाउँपालिका वडा 6 र साबिकको चाहिँ मुखली
हजुर हजुर।
गाउँपालिका।
हजुरको शुभ नाम?
म रामली राई, थुलुङ राई परेँ म।
रामली राई। हजुर, थुलुङ राई पर्नुभयो।
हजुर
हजुर, अब यो तपाईँ भर्खर हङकङबाट आउनुभयो रहेछ है?
हजुर।
अनि यो तपाईँ हङकङ कति सालमा नेपालबाट चाहिँ तपाईँ हङकङ जानुभयो?
म 1996मा गएको।
हजुर, पहिले चाहिँ तपाईँ एक्स आर्मी हुनुहुन्छ कि नेपालमै व्यवसाय गर्नुहुन्थ्यो?
होइन, म व्यवसाय नै गरेर बस्थेँ नेपालमै, काठमाडौँमै।
हजुर हजुर
म चाहिँ यो ट्रेकिङ व्यवसाय सम्बन्धी काम गर्थेँ। ट्रेकिङको इक्विपमेन्टहरू सेल्स गर्ने कामहरू त्यो ठाउँहरूमा हुन्थ्यो।
हजुर हजुर हजुर। भनेपछि धेरै वर्ष भएछ तपाईँ हङकङमा आउनुभएको।
हजुर, 96 भनेपछि 30-32 वर्ष।
हजुर, जस्तै तपाईँ, हजुर तपाईँ हङकङमा रहनुहुन्छ होइन, अनि तपाईँ समय समय आउनुहुन्छ, अनि यो तपाईँको यहाँको यो व्यापार बिजनेस, यो तपाईँको ब्लू स्टार, यो तपाईँको कार्गो चाहिँ कहिलेदेखि सुरुवात गर्नुभयो?
यो चाहिँ यस्तो भयो, यो सुरुवात गर्नु हङकङ गएपछि नै के भइदियो भनेदेखि हङकङ गइसकेपछि मैले 98मा गोर्खा स्टोर स्थापना गरेँ।
हङकङ जानु अगाडि या पछि? हजुर हजुर
त्यहाँबाट चाहिँ नेपाली सामानहरू, नेपालीलाई आवश्यक नेपाली सामानहरू मैले सप्लाई गर्ने काम गरेँ।
हजुर हजुर
त्यसपछि अर्को के आइदियो भने तपाईँको हाम्रो नेपालीहरूको बसोबास चाहिँ त्यहाँ बढ्दै गयो। अनि त्यो हुँदै आवश्यकताहरू पनि बढ्दै गए है।
हजुर
अब यताको कुरा उता चाहिने, उताको कुरा यता चाहिने, हाम्रो अब विभाजित फ्यामिली छौँ होइन, कोही फ्यामिली यता छौँ, कोही फ्यामिली उता छौँ।
हो,
अनि त्यसले गर्दाखेरि यो पार्सलको पनि एकदम असुविधा भइरहेको थियो। त्यहाँ केही साथीहरूले त गर्नुहुन्थ्यो तर त्यो पर्याप्त थिएन। अनि अलिकति यो कुरियर र कार्गो माध्यमबाट हङकङबाट नेपाली समुदायमा केही गर्न सकिन्छ कि भनेर कोसिस गर्दाखेरि चाहिँ यो स्थापना हुन पुग्यो र आज त्यसैको परिणाम चाहिँ हामीले हाम्रो करिब करिब 15वटा जति बाहिर र यहाँ गरेर 15वटा जति आउटलेटहरू हाम्रो अफिसहरू छ, ब्रान्चहरू, त्यसरी नै हामीले चलाइरहेका छौँ।
हजुर हजुर हजुर। जस्तै तपाईँको यो भेली काठमाडौँभित्र छ कि भेली बाहिर पनि छ तपाईँको?
भ्याली बाहिर पनि छ, यो काठमाडौँभित्र चारवटा लोकेसनमा छ।
हजुर हजुर
त्यसबाहेक बाहिर चाहिँ धरान, इटरी, बिर्तामोड, नारायणघाट, पोखरा र बुटवलमा हामीले सञ्चालन गरिरहेका छौँ।
हजुर हजुर हजुर। जस तपाईँले यहाँबाट थ्रु खोल्नुभयो यो कार्गो अफिस, तपाईँले इम्प्लोइमेन्ट काम गर्नेहरू पनि निकै राख्नु भएको छ होला होइन? जागिर त राम्रै खुवाउनु भएको रहेछ।
हजुर, अलमोस्ट एउटा ब्रान्चमा एक दुईवटामा एकजनाले धानिराख्नु भएको छ, नभए दुई तिनजना त्यस्तो यस्तो छन्।
हजुर हजुर। पछि जस यो तपाईँको लङ लास्टिङ नै एउटा चलाउने सोचले, उद्देश्यले, सेवा गर्ने उद्देश्यले चाहिँ यो तपाईँले अझै यसलाई चाहिँ लामो समयसम्म चलाउने तपाईँको योजना उद्देश्य छ होला।
अवश्य अवश्य, यो त अब काम गरिसकेपछि जब स्मुथली रन हुन्छ भन्ने त्यो त अवश्य पनि गरिन्छ।
हजुर हजुर हजुर
बाधाहरू आए पनि पन्साएर गर्नुपर्ने अवस्थामा स्मुथली चलिरहेछ भने यसले त अवश्य पनि अब रन गर्नुपर्ने हुन्छ।
हजुर। त्यस्तो अप्ठ्यारो, जस्तै यो कार्गो गर्दा सामान पठाउँदाखेरि त्यस्तो अप्ठ्यारो चिजहरू, अप्ठ्यारो कुराहरू चाहिँ आइपर्छ कि आइपर्दैन?
त्यो त आउँछ नि तपाईँको, त्यो त च्यालेन्ज भनेकै त्यही हो कार्गो कुरियरमा।
हजुर हजुर
अप्ठ्यारो चिज त काम गर्दाखेरि जहाँ पनि हुन्छ तपाईँको।
हजुर।
अब सुत्नुलाई पनि इजी भनिन्छ, तर त्यो पनि समस्यै हुन्छ भने अलिक अरू काम क्रिएटिभ काम गर्दा त अवश्य पनि त्यो त च्यालेन्जहरू त आइरहेको हुन्छ।
जस्तै पहिले सुरुवात गर्नुभएको बेलाको तपाईँको जुन व्यापारको रेसियो र अहिलेकोमा केही भिन्नता पाउनु भएको छ?
त्यो त अवश्य यसको ग्रोथ भएन भने त त्यसलाई क्यारी गर्नु नै मतलब रहेन नि।
तपाईँ हङकङ मात्र पठाउनुहुन्छ कि युकेतिर पनि सामान वर्ल्ड वाइड जाने हो?
हाम्रो वर्ल्ड वाइड छ, नेपालबाट वर्ल्ड वाइड हामी पठाउँछौँ। संसारकै सबै जे होस् कुरियरको पहुँच भएको सबै जग्गामा हाम्रो सामान जान्छ।
अहिले हङकङभन्दा त युकेतिर धेरै जान्छ होला तपाईँको सामानहरू त।
हङकङ सानो भए पनि कम्पेरिटिभली फेरि हङकङमा धेरै जान्छ सामानहरू है, र युके पनि जान्छ त्यहाँ, तर युकेमा धेरै रेस्ट्रिक्सनहरू छ होइन।
हजुर, हो हो।
त्यो मात्र नभएर युएस जान्छ, जापान जान्छ, अस्ट्रेलिया जान्छ, आदि इत्यादि थुप्रै ठाउँमा जान्छ।
जस विदेशमा बस्ने नेपालीहरूलाई चाहिँ सेवा दिइराख्नु भएको छ, एकदम सन्तुष्टि हुनुहुन्छ तपाईँ यो तपाईँको व्यवसायप्रति?
हजुर हजुर, एकदम सन्तुष्टि छ। हाम्रो टिमवर्क छ हाम्रो। अब म मात्र नभएर म चाहिँ एउटा चेयरम्यान जस्तो को भूमिकामा छु भनेदेखि मेरो भतिजो भाइ भतिजोहरू सबै नै यो हामी सँगै नै यो व्यवसायलाई सञ्चालन गरिरहेछौँ।
हो। जस्तै तपाईँले नेपालमा त तपाईँले यो ब्लु स्टार कार्गो गरिराख्नु भएको छ होइन, अनि हङकङमा पनि तपाईँले गोर्खा स्टोर सञ्चालन गर्नुभएको छ, अनि यो चाहिँ कहिलेदेखि गर्नुभयो हङकङमा चाहिँ?
यो यस्तो छ तपाईँको ब्लु स्टार एक्सप्रेस र ब्लु स्टार कार्गो हाम्रो दुईवटा, हाम्रो यो लजिस्टिक हेर्ने चाहिँ हाम्रो दुईवटा कम्पनी छ। हामी कार्गो, कमर्सियल कार्गो हामी ब्लु स्टार कार्गोबाट गर्छौँ भने हामी कुरियरहरू चाहिँ ब्लु स्टार एक्सप्रेसबाट गर्छौँ। र हाम्रो अब कमर्सियल एउटा बिक्री गर्ने भनेको चाहिँ फेरि हाम्रो नेपाली सामानहरूलाई चाहिँ बिक्री गर्ने भने चाहिँ हाम्रो गोर्खा स्टोर हो। यसरी तिनटै कम्पनीका आफ्नो आफ्नो खालको भूमिकाहरू छ।
आफ्नो आफ्नो भूमिका।
हजुर,
यो चाहिँ कहिलेदेखि सुरुवात गर्नुभयो हङकङमा चाहिँ यो गोर्खा स्टोर चाहिँ?
मैले गोर्खा स्टोर चाहिँ 1998बाट। हजुर,
98।
त्यही सँगै सँगै गर्नुभयो
होइन, यो चाहिँ 2010बाट गोर्खा स्टोर 1998बाट, ब्लु स्टार एक्सप्रेस र कार्गो चाहिँ 2010बाट।
यो चाहिँ? हजुर। त्यहाँ काम गर्नेहरू तपाईँको स्टाफहरू चाहिँ नेपाली नै हुनुहुन्छ कि त्यहाँको रैथानेहरू हुनुहुन्छ?
त्यहाँ रैथाने पनि हुनुहुन्छ, नेपाली पनि हुनुहुन्छ।
कतिजना छ नेपालीहरू कामदार तपाईँको त्यहाँ?
मेरोमा अहिले करिब करिब 7-8 जना जस्तो हुन्छ। हामी
जस्तै हङकङमा पनि त्यसको ब्रान्चहरू छ कि यो गोर्खा स्टोरको, कि तपाईँको प्रमुख सहरमा मात्रै छ?
हाम्रो प्रमुख सहरमा दुईवटा सहरमा छ हाम्रो, एउटा युनलङ भन्ने नेपालीहरूको घना बस्ती भएको ठाउँमा, अर्को घना बस्ती भनेको जोर्डन भन्ने ठाउँमा चाहिँ हाम्रो दुई ठाउँमा हामी सञ्चालन गरिरहेछौँ।
हजुर, जोर्डनमा। जस त्यहाँ पनि तपाईँको व्यावसायिक राम्रै गइरहेछ होइन?
ठिकै छ हजुर, राम्रै छ। अब च्यालेन्ज त भइ नै हाल्छ, बिना च्यालेन्जको कुनै पनि।
हजुर। त्यहाँको चिनाहरूले पनि राम्रै खरिद गर्छ होला नेपाली सामानहरू होइन?
हजुर हजुर, उहाँहरूलाई हजुर कतिपय कुराहरू उहाँहरूलाई पनि त्यो चाइनिज मार्केटमा नपाउने, उहाँहरूलाई त्यो विभिन्न सामाजिक सञ्जालले उहाँहरूलाई त्यो चिनाएको चिजहरू लिन आउनुहुन्छ, हाम्रो कति अथेन्टिक चिजहरू लिन आउनुहुन्छ।
अब उनीहरू पनि बानी भइसक्यो होला नेपाली। हजुर हजुर हजुर। जस तपाईँले देश र आफ्नो देशमा र विदेशमा पनि तपाईँले सेवा दिइराख्नु भएको रहेछ होइन? सबैभन्दा ठुलो कुरो त यही हो, तपाईँले आफ्नो व्यापार बिजनेसलाई अगाडि बढाइराख्नु भएको छ। साथै अब नेपालमा पनि अहिले यत्रो यहाँ कम्पनी खोलेर रोजगार दिइराख्नु भएको छ होइन? तपाईँलाई सर्वप्रथम त्यसको लागि धन्यवाद। र फेरि हङकङमा पनि तपाईँले आफ्नो व्यापारलाई अगाडि बढाइराख्नु भएको रहेछ होइन? यसलाई आगामी दिनमा पनि तपाईँको प्रगति होस् भन्ने हाम्रो चाहना छ। यति भन्दै तपाईँसँग यो छोटो भलाकुसारी यहीँ बिट मार्दै बिदा लिनेछु। हवस् त, सेवा।
ल जोइ साहब, अब पोहोर हाम्रो गोर्खा ट्रायललाई होइन हाम्रो ब्लु स्टार एक्सप्रेसले सहयोग गरिदिनु भयो होइन, यसपालि पनि हामीले आश गरेको छौँ।
धन्यवाद।
ल हस्, बसाइ एकदम आरामदायक होस् है त।
हुन्छ दाइ, म सक्दो म गर्नेछु। हस् हस्, धन्यवाद।
हस्।